शुक्रबारबाट रिलिजमा आएको फिल्म डिग्री माइलाको बिहिबार बेलुकी काठमाडौँको बिग मुभिजमा भव्य प्रिमियर गरिएको छ। फिल्मको प्रिमियरमा 900 मानिसको उपस्थिति रहेको निर्माण पक्षले बताएको छ। फिल्म हेर्नका लागि पुगेका अधिकांशले यसको विषयवस्तुले मन छोएको बताएका छन्। नायक दयाहाङ राई र नायिका आँचल शर्माले पहिलोपटक एकसाथ काम गरेको यो फिल्मले अहमताले भरिएको एउटा पात्रको कथा भन्छ। फिल्म हेर्न पुगेकी नायिका मिरुना मगरले दया र आँचलको जोडी कथावस्तु मन परेको बताएकी छन्। उनले प्रिमियरमा भनिन्, फिल्म मलाई एकदमै मन पर्यो। सुरुमा हँसाउने र अन्तिममा सोच्न बाध्य बनाउने फिल्म बनेको छ। नेपाली युवाहरूले सामना गरिरहेको कथावस्तुलाई नै फिल्मले देखाएको छ। उनले नायिका आँचल शर्माको कामको पनि खुलेरै तारिफ गरिन्। फिल्म हेरेका अधिकांशले नायक दयाहाङ राईले निर्वाह गरेको भूमिका रुचाएका छन्। दयाहाङबाट यस्तै खालको भूमिकाको अपेक्षा रहेको कलाकार सृजना सुब्बाले बताइन्।
सुस्त निदाउ तिमी बिहानी बनाऊ।
नायक शिव श्रेष्ठ, सङ्गीतकार चेतन सापकोटा, निर्देशक दिनेश डिसी लगायतले पनि देशको समसामयिक विषयवस्तुलाई जोडेर रामबाबुले मनोरञ्जनसँगै शिक्षा दिने फिल्म बनाएको बताएका छन्। फिल्म हेर्नका लागि नायिका प्रियङ्का कार्की, नायक आयुष्मान देशराज जोशी, मुकुन्द भूषाल, निर्देशक दिपाश्री निरौला, कलाकार निर्मल शर्मा, विल्सन विक्रम राई, नरेन खड्का लगायत पुगेका थिए। आजबाट रिलिजमा आएको यो फिल्मले बिहानी सोजमा सुखद सुरुवात गरेको छ। रामबाबु गुरुङ निर्देशित फिल्मले देशमा डिग्री पढेर पनि बेरोजगार रहेका युवाहरूको कथालाई प्रस्तुत गरेको छ।
त्यो सिजी ग्रुप सुनेको छौ? चाउचाउ बनाउँछ नि, त्यसले मलाई मासिक 4 लाखको अफर गराएको थियो।
तैँले किन खाइनस् त?
चौधरी आफै धनी छ।
नयाँ वर्षको छेको पारेर दुई नयाँ नेपाली फिल्महरू आजबाट हलमा लागेका छन्। आजबाट रामबाबु गुरुङको निर्देशनमा तयार भएको फिल्म डिग्री माइला र फिडेल देवकोटाको निर्देशनमा तयार भएको फिल्म the red suitcase हलमा लागेको छ। देशभरका हलमा उच्च सोसहित रिलिजमा आएको फिल्म डिग्री माइलामा दयाहाङ राई, आँचल शर्मा, विजय बराल, बुद्धि तामाङ, प्रकाश घिमिरे, माउत्से गुरुङ, कमलमणि नेपाल लगायतका कलाकारको अभिनय छ। यो फिल्मले डिग्री पढेर पनि बेरोजगार रहेको एक गफाडी युवाको कथा भन्छ। यस्तै विश्वका चर्चित महोत्सवहरूमा छनौट भएको फिल्म the red सुटकेसमा सौगात मल्ल, विपिन कार्की, प्रवीण खतिवडा, सृष्टि श्रेष्ठ लगायतका कलाकारको अभिनय छ। यो फिल्म क्युएफएक्स चेन बाहेक हलमा मात्र रिलिजमा आएको छ। यो फिल्मले देशको बेरोजगारी अवस्था र रातो सुटकेसमा फर्किनुको व्यथाको कथा भन्छ।
खुरुक्कन गाडीभित्र राख्नुहोस् त।
यस्तै आजैबाट फिल्म महाजात्रा चौथो हप्तामा प्रवेश गरेको छ। 3 सातामा 14 करोडको ग्रस कलेक्सन गर्दै यो फिल्मले चौथो हप्तामा पाइला राखेको हो। फिल्मले चौथो हप्तामा पनि सुखद कारोबार गर्ने अपेक्षा गरिएको छ। प्रदीप भट्टराई निर्देशित फिल्ममा हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, राजाराम पौडेल, रविन्द्र झा, रविन्द्र सीमा बानिया, दिव्या देव लगायतका कलाकारको अभिनय रहेको छ।
काठमाडौँदेखि बाकस बोकेर, त्यो पनि एक्लै।
जति गाह्रो काम भए पनि आखिर गर्नु त कसैले न कसैले त पर्यो।
फिल्म खजुरे ब्रोको टिजर सार्वजनिक गरिएको छ। सुरज सुनवारको निर्देशनमा तयार भएको यो फिल्म वैशाखको 28 गतेबाट रिलिजमा आउँदैछ। यो फिल्मले धरान र आसपासका क्षेत्रमा चर्चित रहेका खजुरे पात्रहरूको कथालाई प्रस्तुत गरेको छ। फिल्मको टिजरमा मुख्य कलाकारहरू रेयर राई, महेश त्रिपाठी, नीति शाह र नवीन मानन्धरलाई प्रस्तुत गरिएको छ। धरान आसपासमा डुलिहिँड्ने खजुरेको कथा फिल्मले प्रस्तुत गरेको निर्माण पक्षले बताएको छ। नवीन मानन्धर र निर्देशक सुनवारको संयुक्त लगानीमा निर्माण भएको फिल्ममा सुनिल श्रेष्ठ, अनिल मानन्धर र पिकेश मानन्धर सहनिर्माताको रूपमा रहेका छन्। डायमन्ड उप्रेती फिल्मका कार्यकारी निर्माता हुन्। शिशिर विसङ्ख्यको छायाङ्कन रहेको फिल्ममा मित्र डी गुरुङको सम्पादन छ। फिल्मको वितरण आरआर फिल्म्सले गर्दैछ।
यो लभ सबको चक्करमा पर्नु भनेको आफ्नै यो दुईटा हात ओखलीमा राखेर दे दनादन, दे दनादन, दे दनादन।
जेठको 10 गतेबाट रिलिजमा आउन लागेको फिल्म पुजार सार्कीको टिजर सार्वजनिक भएको छ। फिल्मको टिजरमा मुख्य पात्रहरूको क्यारेक्टर देखाइएको छ। यो फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली र परीक्षा लिम्बू लगायतका कलाकारको अभिनय हेर्न सकिन्छ। टिजरमा आर्यन र प्रदीपको मित्रता, पलको सस्पेन्स भूमिकालाई स्थान दिइएको छ। टिजरले फिल्मले विक्रमसम्म 2046 सालको कथा भन्ने बुझ्न सकिन्छ।
जातीयताका कारण समाजमा हुने गरेको झगडालाई पनि फिल्मले प्रस्तुत गरेको छ। दिनेश राउतको निर्देशनमा तयार भएको फिल्ममा सुभाष भूषालको निर्माण, विकास सुवेदीको लेखन, सुभाष भूषालकै सङ्गीत रहेको छ। फिल्ममा भरत रेग्मीको सम्पादन, राजेश श्रेष्ठको छायाङ्कन छ। घोषणा भएदेखि नै यो फिल्म चर्चामा छ। विशेष गरी आर्यन, प्रदीप र पल शाहका कारण फिल्मले बढी चर्चा पाएको हो। पुजार सार्कीले जातीय विभेद विरुद्धको कथा भन्ने निर्माण पक्षको भनाइ छ। चलचित्र विकास बोर्डले यो वर्ष रिलिजमा आएका फिल्महरूको बक्स अफिस रिपोर्ट सार्वजनिक गर्ने तयारी गरेको छ। यो वर्षको असार महिनापछि रिलिज भएका फिल्महरूको बक्स अफिस रिपोर्ट बोर्डले सार्वजनिक गर्न सकेको छैन। तर विकास बोर्ड सदस्य रवि अधिकारीले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत केही दिनमै बक्स अफिस रिपोर्ट सार्वजनिक गर्ने तयारी गरिएको बताएका थिए। बोर्डले बक्स अफिस आँकडा सार्वजनिक गर्ने तयारी गरेपछि विभिन्न सङ्घ संस्था, वितरक, निर्माताहरूले चर्को दबाब दिएको बुझिएको छ। विशेष स्रोतले भनेको छ, बोर्डले आधिकारिक डाटा सार्वजनिक गर्ने तयारी गरिएको छ। तर बक्स अफिस आँकडा सार्वजनिक गरेको खण्डमा बोर्डसँगको सम्बन्ध नै बिग्रने भन्दै चेतावनी आइरहेको छ। यसैले बोर्ड आँकडा सार्वजनिक गर्ने या नगर्ने भन्नेमा अन्यलमा छ। बोर्ड अध्यक्ष भुवन केसी पनि चर्को दबावमा परेका छन्। विशेष गरी बक्स अफिस आँकडा सार्वजनिक गर्दा प्रदर्शक, वितरक र निर्माता नै खुसी नहुने अवस्था आएकाले कसका लागि बाहिर ल्याउने भन्दै बोर्डमा चर्को दबाव परेको बुझिएको छ। विकास बोर्डले बक्स अफिस आँकडा सार्वजनिक गर्न थालेपछि प्रदर्शक, वितरक र केही निर्माता अत्तालिएका थिए। फिल्मको आँकडा बढाएर भन्न माहिर मानिएका वितरक र निर्माता वास्तविक आँकडा सार्वजनिक हुन थालेपछि तनावमा थिए। बोर्डमा यही कुराको दबाव बढेपछि बक्स अफिस आँकडा सार्वजनिक हुन छाडेको थियो। तर बोर्डले वर्षभरि रिलिजमा आएका फिल्मको आँकडा सार्वजनिक गर्ने बताएपछि चौतर्फी दबाव पर्न थालेको हो।